मनायौँ र अब हामी कार्तिक 3 गते त्यसरी नै मनाउनेछौँ। र कार्य सुचारूका लागि जुन सङ्घको नाममा खोलिएको पहिला अब कार्य समिति चेन्ज भएपछि अर्को कार्य समितिको नाममा यो सरेको छ, यसलाई पढिरहनु नपर्ला। र यो धरानमा भएको जुन तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदद्वारा जुन आयोजित बृहत तमु ऐतिहासिक सार्क सम्मेलनमा तमु पेलु सङ्घको पनि उपस्थिति रह्यो र त्यहाँ हामी केन्द्रबाट 80 जना हाम्रो अध्यक्षज्यूको नेतृत्वमा 80 जना सहभागी भएका थियौँ र हाम्रा पच्यु केप्री र बोनपोलमले त्यहाँ मला वाचन पनि गर्नुभएको थियो। र यसै गरी यो सामुदायिक भवन निर्माण जुन युकेमा भइरहेको छ, हुनेवाला छ, जुन जग्गा खरिदको क्रममा उहाँहरू हुनुहुन्छ, भुइँबोरा सामुदायिक भवन निर्माणको लागि एउटा अभियान नै सुरु गर्नुभएको छ उहाँहरूले। त्यो अभियानमा हामीले पनि सहयोग गरेका छौँ। र यसमा कार्तिक 12, 13, 16 र 17 गते जुन कोष वृद्धिको लागि महिला समितिका अध्यक्ष पुष्प दिदी यहीँ हुनुहुन्छ। हामीले घर दैलो कार्यक्रम विविध सांस्कृतिक कार्यक्रमका साथ गऱ्यौँ, त्यसलाई पनि मैले नोट गरेको छु। त्यसै गरी शाखा जुन कतार शाखाका नवनिर्वाचित अध्यक्ष ओम प्रकाश लेगे तमुको असामयिक निधन भयो, त्यहाँप्रति पनि हामीले शोक समवेदना व्यक्त गरेका छौँ र रकम पनि जुन सहयोग रकम आएको छ 2,26,320 रुपैयाँ हामीले उहाँको घरमा गएर हस्तान्तरण गऱ्यौँ उहाँको श्रीमतीलाई, यो पनि नोट गरेको छु। र यो विगतको वर्षहरूमा जुन झेल्नु परेको विभिन्न सामानहरूको कुराहरू छ, केही सामानहरू अलि जिम्मेवारी नलिदिँदाखेरि गाह्रो भएको थियो हामीलाई र त्यसलाई एउटा निर्णय गरेका छौँ, त्यो निर्णय पनि यहाँ छ, त्यहाँ यहाँहरूले पढ्नुहोला। र यसमा खास गरी हाम्रो कार्यालय सञ्चालनको लागि केही खटन पटनदेखि लिएर र पारिश्रमिकदेखि लिएर अथवा सहयोग भनौँ केही कुराहरू छन् हाम्रा कर्मचारी भाइलाई दिनुपर्ने ती कुराहरू छन् र तल सटरमा पनि एकजना भाइ बहिनी बस्नु भएको छ, उहाँहरूको कुरालाई पनि यहाँ नोट गरेको छु, पारिश्रमिक र केही नोट गरेको छु, त्यो हेर्नुहोला। र यसमा हामीलाई तमु पेलु सङ्घ युकेका पूर्व अध्यक्ष जगत भचुबाट एउटा वर्ष र कोरा केन्द्रलाई प्रदान गर्नुभएको छ, हामीले त्यो केन्द्रमा राखेका छौँ। र अहिलेको यो लोसार गएको लोसारमा श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। निकै रमाइलो भयो, निकै भव्य भयो। र त्यसमा त्यो लोसारकै बेलामा वरिष्ठ सञ्चारकर्मी रिता गुरुङलाई हामीले सम्मान गरेका थियौँ, जुन नेपाल टेलिभिजनका रिपोर्टर हुनुहुन्थ्यो, उहाँ निवृत्त भइसक्नु भएको छ। र यसपछि सल्लाहकारको कुराहरू आयो, यो रोड ब्यानरका कुराहरू छन्, यो प्रचार प्रसारको बेलामा लोसारको बेलाको कुरा हो। र सल्लाहकारहरू चयन गर्दाखेरि हामीले सल्लाहकार संयोजकमा निवर्तमान अध्यक्ष क्याप्टेन रूपबहादुर गरप्चा तमु, त्यसै गरी पेछा लेखन सङ्कलन तथा प्रकाशन संयोजक लेफ्टिनेन्ट इन्द्रबहादुर केप्चे तमु, त्यसै गरी सल्लाहकार सदस्यहरूमा पोल प्रोम्छे तमु, मानव शास्त्री, सल्लाहकार सदस्य दलबहादुर धोर्जे तमु समाजसेवी, सल्लाहकार सदस्य झमबहादुर प्रोम्छे तमु शिक्षासेवी, कानुनी सल्लाहकार अधिवक्ता जुनकुमारी पर्जु तमु र कानुनी सल्लाहकार अधिवक्ता कर्ण मोप्चे तमु। हामीले विधान अनुसार कानुनी क्षेत्रबाट, शिक्षा क्षेत्रबाट, समाजको क्षेत्रबाट र बुद्धिजीवीहरूको क्षेत्रबाट लिनुपर्ने भएको हुनाले हामीले यसरी वर्गीकरण गरेर सल्लाहकारहरूलाई राखेका छौँ। र यसमा हामीले यो तमु पेलु सङ्घको प्रथम त्रैमासिक तथा दोस्रो पूर्ण बैठक कास्कीको धौलागिरी भ्यू पोइन्ट रिसोर्ट धम्पुसमा हामीले सम्पन्न गऱ्यौँ। जुन दलबहादुर दाईले उहाँ सल्लाहकारज्यूले म सबै व्यवस्थापन गर्छु, सबै जिम्मा मेरो भयो, सबै खर्च मेरो भयो भनेर उहाँले सुरुमा भन्नुभएको थियो र हामी त्यसै अनुसार गयौँ र उहाँले एकदमै राम्रो तरिकाले हामीलाई भव्यताका साथ त्यहाँ कार्यक्रम पनि सम्पन्न भयो र सबै जो हो उहाँले नै गर्नुभएको थियो र उहाँलाई हामीले धन्यवाद पनि ज्ञापन गरेका छौँ। र यसमा ताप्लेजुङ साथबाट पनि हामीलाई लोसारको बेलामा लौ प्रमुख अतिथिको रूपमा आउनु पर्यो पेलुसङ भनेर पत्राचार गर्नुभएको थियो र प्रमुख हाम्रो अध्यक्षज्यू पोखरामै बस्नुपर्ने भएको हुनाले वरिष्ठ उपाध्यक्ष क्याप्टेन इन्द्रबहादुर झम्रो तमुलाई हामीले त्यहाँ पठाएका थियौँ, उहाँ सरिक भएर आइसक्नु भएको छ। र अरू लोसारको बेलाको जुन कार्यक्रमहरू के के थिए भन्ने र कसको के के सहभागिता रह्यो भन्ने कुराहरू हो। र यसमा तमु पेलु सङ्घ हङकङ शाखामा पनि यो चिया लोसारको बेलामा नेपालबाट केही व्यक्तिहरूलाई बोलाउनु भएको थियो, जसमा हाम्रो लेफ्टिनेन्ट इन्द्रबहादुर केप्चे तमु जुन पेछा सङ्कलन लेखन समितिको संयोजक हुनुहुन्छ, त्यसै गरी पचु समितिका उपाध्यक्ष ठौबहादुर झाक्ली तमु र लेप्री समितिका महासचिव लोकबहादुर टु तमु।
समितिका महासचिव हुनुहुन्थ्यो त्यति बेला, अहिले अध्यक्ष हुनुभएको छ शुक्रराज भाइ। यहाँहरू हङकङमा सहभागी भएर आउनुभयो। र त्यसपछि यो हामीले जसरी पेलुसङमा लोसार एक हप्तासम्म मनाउँछौँ, त्यसै गरी भव्यताका साथ हामीले मनायौँ र सबै ठाउँमा छलफल गऱ्यौँ। र पोखराको हकमा के छ भने सामूहिक लोसार भन्ने छ। त्यो सामूहिक लोसारमा सामेल हुने क्रममा अब के गरौँ त भन्ने छलफल भयो। विगत वर्षहरूमा केन्द्रीय समितिले सहभागिता जनाउँथ्यो भने हामीले माइन्युट नै गरेर सल्लाह गरेर जिल्लासँग सल्लाह गरेर, किनभने जिल्लाका त्यहाँ शाखाहरूले आयोजना गरेको भएर हामी जिल्ला शाखालाई पठाउँछौँ सामूहिक लोसारमा भनेपछि जिल्ला शाखा सहभागी भयो। यसपटकदेखि हामीले जिल्ला शाखालाई सामूहिक लोसारमा गयौँ भने किन सबै गुरुङहरू एक थलोमा बसेर नमनाउने त, पेलुसङ मात्रै किन छुट्टै बस्नुपर्ने? त्यसरी चाहिँ त्यो नराम्रो म्यासेज नजाओस्, सञ्चार माध्यमले यति थोरै।